जुनीभरिलाई रुवाए गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। तिमी पारी मछुवारी, भेटिने मन तर कसो गरुने। तिमी पारी मछुवारी, म त मन दुखाउन, तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भैनौँ भनेर। ए है तिम्रै माया लाग्छ बरीलाई, ए है तिम्रै याद आउँछ बरीलाई।
होइन, त्यो अस्तिको बहिनी फेरि भेटियो त है। अस्तिको बहिनी फेरि भेटिएँ। जहाँ है नजिकै साथीहरू, मैले यो बहिनीलाई फेरि भेटेको छु, अस्तिको बहिनी जस्तो लागिरहेछ। हेलो बहिनी, नमस्ते।
नमस्ते।
हो, अस्तिको सुशिला बहिनी होइन?
हजुर हो,
ओहो, कता जाँदै हुनुहुन्छ?
म कलेजबाट आउँदै गरेको।
आउँदै गरेको?
हजुर
ए, अब कता घर जाने?
हजुर।
ए, अस्ति तपाईँको भिडियो हामीले खिचेर लगेका थियौँ, त्यो अत्यन्तै राम्रो भइरहेको छ, तपाईँले राम्रो गाउनुभयो भन्दै हुनुहुन्छ। के छ आज पनि गीत गाइदिने हो, एउटा गाइदिनुहुन्छ?
हस्।
ल, तपाईँ एउटा आज हामीले चाहिँ तपाईँलाई भेटेका छौँ, तपाईँले हामीलाई एउटा गीत गाउनुपर्छ, यहाँ एउटा गीत गाएर सुनाउनुपर्छ।
हजुर हजुर।
त्यसपछि हामीलाई त तपाईँ घर पनि लानुहुन्छ, तपाईँ घर देखाउनु, तपाईँको घरमा गएर एउटा भिडियो बनाउँछौँ हामी, तपाईँको घरको भिडियो बनाउँछौँ।
हस्
हुन्छ? लानुहुन्छ?
हस्, लान्छु।
ल, खाजा खुवाएर पठाउनुपर्छ नि फेरि।
हस्, भइहाल्छ।
ल ल, म माइक रेडी गर्छु। ल, यो माइकमा तपाईँले च्याप्प च्याप्नुहोस् त्यसमा, अनि ल एउटा गीत गाइदिनुहोस् ल हामीलाई। आहा, आज हामीलाई फेरि पनि भेटियो, यो कहिले कलेज जाँदा भेट हुन्छ, कहिले के हुन्छ। कुन गीत गाउनुहुन्छ आज हामीलाई?
मैले तिमी पारी मछुवारी, भेटिने मन तर कसो गरुने। तिमी पारी मछुवारी, भेटिने मन तर कसो गरुने। झरी पर्यो बाढी आयो खोला अब तरु कसरी। तिमी पारी मछुवारी, भेटिने मन तर कसो गरुने। उडी जाउँ भनेर म कुनै पन्छी होइन, हिँडी जाउँ भने मलाई साथी दिने कोही छैन। कसको के बिगारे कसको के खाइदिए, माया लाउन आइनु नि मैले नि माया लगाइदिए। कहाँ गल्ती भो मेरो जतै सानो भो भन्छ तेरो, कसले बनायो जात, हामी दुईलाई बनाइदिए नदीका किनारा। हाम्रो माया नबुझ्ने कठै पापी संसार। हस्, धन्यवाद।
अह, मिठो गीत गाइदिनु भयो आज पनि हामीलाई। ल, अब हामी तपाईँको घर जान्छौँ, घर लिएर जानुहुन्छ हामीलाई?
हस् नि,
ल, घर जान्छौँ, तपाईँले घर जाँदा जाँदा हिँड्दा हिँड्दै एउटा गीत गाउनुहुन्छ अर्को?
हजुर।
अरू के गीत गाउनुहुन्छ?
बरु दिन बिताउँला साथी बनेर, म त मन दुखाउन, तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भैनौँ भनेर। म त मन दुखाउन, तिमीले नि मन नदुखाऊ, भैनौँ भनेर।
आहा, धन्यवाद। ल अब चाहिँ हामीलाई अब तपाईँको बाँके गीत घरमा गएर सुन्छौँ, तपाईँको घरमा लगेर गएर सुन्छौँ हामीले। हामीलाई चाहिँ बाँके गीत तपाईँको घरमा गएर सुनाइदिनुहोस् अब।
बरु दिन बिताउँला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको भैनौँ भनेर। म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकअर्का।
ओके दर्शकवृन्द, आज हामी फाइनल्ली सुशिलाको रुममा प्रवेश गरिसकेका छौँ। हामी आज सुशिलाको रुममा आइसकेका छौँ। बाटोमा अचानक फेरि पनि बाटोमा कलेजबाट आउँदै गर्दा भेटेर सुशिलाले हामीलाई आज रुममै लगेर जान्छु, आज नास्ता खुवाएर पठाउँछु भनेर सुशिलाले रुममा लिएर आउनु भएको छ। सुशिला रुममा आइसक्यौँ हामी, फाइनल्ली रुममा आइसक्यौँ। ल अब यो माइक तपाईँको उसमा चाहिँ लगाउनुहोस्, माइक लगाउनुहोस्। अब हामी ओके सुशिला, आज हामी फाइनल्ली तपाईँको रुममा प्रवेश गरिसक्यौँ। अब के सुनाउने हामीलाई पहिलो ल आज दर्शक श्रोताको लागि एउटा गीत सुनाइदिनुहोस् ल।
ए है तिम्रै माया लाग्छ बढीलाई, ए है तिम्रै याद आउँछ बढीलाई, तिमीलाई सम्झे जाग्दछु राति, बोलिरहन्छ यादमा छाती, कहाँ देखौ कहाँ भेटौँ भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पीडा, आँखामा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै माया लाग्छ बढीलाई, ए है तिम्रै याद आउँछ बढीलाई। धन्यवाद।
अत्यन्तै मिठो गीत गाएर सुनाइदिनु भयो सुशिला। फाइनली मान्छे हेर्दा सानो सानो गीत एकदम मिठो मिठो गाउने, कति वर्ष पुग्नुभयो ठ्याक्कै भनिदिनुहोस् त?
म 15 वर्ष,
15 वर्ष। कुन लेभल पढ्दै हुनुहुन्छ?
अहिले 11।
11मा पढ्दै गरेको मान्छे, उमेर जम्मा 15 वर्ष छ। बाल गायिका तपाईँ त?
हजुर।
बाल गायिका तपाईँ फेरि गीत फेरि यस्तो माया प्रेमका गीत मात्रै गाइरहनु भएको छ। फेरि मैले सुरुदेखि तपाईँ अन्तिमसम्म माया प्रेमका गीत गाइरहनु भएको छ। उमेर सानो छ, कतै माया प्रेममा त पर्नु भएको छैन नि?
छैन, मैले त्यस्तै राम्रो लाग्छ गाउनलाई, अनि सजिलो पनि हुन्छ।
ए कि बजारमा माया प्रेमको मात्रै गीत भएर माया प्रेमको गीत गाउनु भयो कि हो?
आजभोलि त्यस्तै नै हुन्छ धेरै।
तपाईँले हामीलाई शङ्का लागिरहेको छ है, तपाईँको चाहिँ कतै माया प्रेम त्यस्तै छ कि जस्तो गीतमा भने जस्तै माया प्रेम छ कि जस्तो लागिरहेछ है।
छैन।
ल अब तपाईँ अत्यन्तै बाल गायिकाको रूपमा तपाईँलाई अत्यन्तै दर्शक श्रोताले चिनिसक्नु भएको छ। तपाईँले अब चाहिँ दर्शक श्रोताको लागि फेरि अर्को गीत गाइदिनुहोस्। के गीत गाइदिनुहुन्छ त ल?
रुवाउनेहरू हजारौँ भए हँसाउने एउटै छैन, मेरो भाग्यमा खुसी भन्ने एक ठाउँमा पनि छैन, नबोल्ने ढुङ्गा पुजे बरु पराइले यो मन बुझे, तर बुझेन आफ्नैले, टुक्रेको मुटु कसरी सिउनु तडपाइमा बाँच्नेले।
अत्यन्तै मिठो गाइदिनु भयो। तपाईँ मम्मीसँग बस्नु हुँदो रहेछ। तपाईँको मम्मी बाहेक अरू तपाईँको बाबालाई यहाँबाट अब के भन्नुहुन्छ? तपाईँ बाबाले हेरिरहनु भएको छ तपाईँलाई, के भन्नुहुन्छ?
बाबालाई एकदम धेरै सम्झिरहेको छु,
बाबाले कति सपोर्ट गर्सिन्छ गीत गाउन?
एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
बाबा कहाँ हुनुहुन्छ,
बाबा चाहिँ इन्डिया हुनुहुन्छ अहिले,
के गर्नुहुन्छ?
कुकिङ गर्नुहुन्छ।
ए सेफ हो बुवा चाहिँ?
हजुर,
ए बुवाले यहाँ पढ्नको लागि र गीत सङ्गीतमा एउटा आधार बनाउनको लागि कहिलेकाहीँ छोरीलाई सम्झेर मम्मीलाई सम्झेर पैसा पठाउनुहुन्छ हो?
पढाउनुहुन्छ। हजुर,
ए ल हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आज हामीले बाहिरदेखि चाहिँ तपाईँलाई चाहिँ फलो गर्दै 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 आइपुग्यौँ, तपाईँ कोठासम्म आइपुग्यौँ। कोठासम्म लिएर चाहिँ गरिदिनु भयो हामीलाई, सम्मानपूर्वक कोठासम्म लिएर साथ दिनुभयो। अब अन्तिममा छौँ हामी, कार्यक्रमको अन्तिम अन्तिममा छौँ। के गीत गाउनुहुन्छ? अब एउटा गीत तपाईँलाई लिएर मैले धेरै कुरा गरेँ भने दर्शक श्रोताले फेरि मलाई गाली गर्नुहुन्छ, फेरि गीत गाउन लिएको मान्छेले गफ मात्रै गर्यो यसले धेरै भन्नुहुन्छ। फेरि उहाँहरूको लागि एउटा मिठो आवाजमा तपाईँको आवाज सुनाइदिनुहोस् न।
ओके, यो गीत गाउने दिदी आदरणीय दिदी एल्ना चौहानजीलाई सम्झिँदै म चाहिँ यो गीत गाउँछु। जुनीभरिलाई रुवाए गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
अत्यन्तै मिठो गीत गाएर अन्तिममा साथ दिनुभयो। दर्शक श्रोताहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि के सन्देश छोड्न चाहनुहुन्छ? तपाईँ सानो मान्छे हुनुहुन्छ।
धन्यवाद सबैलाई यति धेरै माया दिएकोमा र अझै आगामी दिनहरूमा पनि यस्तै माया र सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने आशा गर्दछु।
हुन्छ सुशीलाजी, तपाईँको समय संवादको लागि आज घरैसम्म लिएर हामीलाई चाहिँ समय दिनुभयो। तपाईँको अन्य भिडियोहरूमा हामी घरमै आएर पनि तपाईँलाई भेट्नेछौँ। अब त बाटो देखिहाल्यौँ, घर देखिहाल्यौँ। अब समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।